सबै रोबोटले काम गर्छ, यन्त्रले काम गर्छ, यन्त्रीकरण, यान्त्रिक युग हुन्छ त्यतिखेर। अहिले विकास, प्रगति होस्, समृद्धि होस् भन्छौँ नि हामी, होइन? भौतिक विकासहरू खुब हामी ध्यान दिन्छौँ नि, होइन? भौतिक विकास नहोस् भने पनि हुनेवाला छ। किन हुनेवाला छ? महासङ्कटको तयारी हुनु पर्यो। 7 वर्षको महासङ्कटको तयारी हुनु पर्यो, होइन? 7 वर्षको महासङ्कट के हो त? अर्को भाषामा भन्दा यान्त्रिक युग हो क्या त्यो। यन्त्रको चरम विकास भएको युग हुन्छ। संसार एउटै जस्तो हुन्छ अरे, सारा संसार एउटै जस्तो हुन्छ। सारा अहिले ग्लोबलाइजेसन भन्छ नि, संसार एउटै जस्तो भएको छ कि छैन? हेर्दा हेर्दै पहिला त्यस्तो सम्झिँदा हामीलाई कस्तो लाग्थ्यो, अचम्म लाग्थ्यो नि। टेलिभिजनको कुरा गर्थ्यो उहिले उहिले हामीलाई सरहरूले, हामी छक्क पर्थ्यौँ, टेलिभिजन कसरी हुन्छ यार, त्यो हुनै नसक्ने कुरा भन्थ्यौँ। आजभन्दा 25-30 वर्ष अगाडि होइन, जापानमा साथीभाइहरूले फेसबुकको कुरा गर्थ्यो कि अब फेसबुक आउँदैछ है भन्थ्यो। के होला त्यो फेसबुक कस्तो हुन्छ अरे त भन्दाखेरि फेस टु फेस मान्छे देखेर कुरा गर्न पाइन्छ अरे भन्थ्यो, होइन? अनि अचम्म लाग्थ्यो, त्यो हुन्छ र भन्थ्यो जस्तो लाग्थ्यो। भइसक्यो, हेर्नुहोस् त कति गतिका साथ भइरहेको छ। यो सबै के हो यान्त्रिकरण हुनको लागि, यान्त्रिक युग निर्माण हुनको लागि, होइन? यान्त्रिकरण हुँदै गइसकेपछि के हुन्छ? सबै यन्त्रले कन्ट्रोल गर्दै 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 गएर सारा मान्छेहरूलाई पनि के गरिन्छ? यन्त्रसँग जोडिन्छ। अब मान्छे पनि के गरिन्छ? मान्छेलाई पनि यान्त्रिकरण गरिन्छ। मान्छेको निधारमा र दाहिने हातमा माइक्रोचिप्स राखिन्छ। अनि माइक्रोचिप्स राखेपछि जसरी मोबाइलको इन्टरनेटको होइन पासवर्ड हुन्छ, त्यसरी मान्छेको पनि पासवर्ड हुन्छ। त्यो पासवर्डहरूलाई लिएर अनि देशले कन्ट्रोल गर्छ, देश देशलाई होइन, युएनले अन्तर्राष्ट्रिय चाहिँ के अरे कन्ट्रोल गर्छ। अन्तर्राष्ट्रियलाई होइन कन्ट्रोल गर्दै गर्दै आखिरमा गएर 3.5 वर्ष कटेर गइसकेपछि के हुन्छ? त्यहाँ एउटा ठुलो तानाशाहको हातमा संसार जान्छ। संसारभरिका सबै यन्त्रहरूलाई, सबै मान्छेहरूलाई होइन के गर्छ? त्यो तानाशाहीले के गर्छ? कन्ट्रोल गर्छ। अनि त्यो तानाशाहीको हातमा होइन त्यो चाहिँ होइन सबै मान्छेको पासवर्ड पुग्छ होइन। हरेक मान्छेहरूलाई कन्ट्रोल गर्ने एउटा नम्बर छ, 666 भनेर बाइबलमा किटान गरिएको छ। त्यो नम्बरलाई होइन कन्ट्रोल गर्ने एउटा हुन्छ। अनि त्यो व्यक्तिले कन्ट्रोल गरुन्जेल पनि कुनै आपत्ति, अहिलेदेखि 6 देख्दा तर्सिने मान्छेहरू छन्, त्यो भ्रम हो, होइन? चुप्प लाएर 666 देख्दा आत्तिनेहरू, उता एउटा 666 लेखेको एउटा पसल रहेछ, ओ 666 ऊ सुरु भएछ है भन्छ। 666 त्यो सुरु भएको होइन। यो मोबाइलहरू, तपाईँको रेडियो, टेलिभिजन, जति पनि इन्टरनेट, यी सबै 666 को चाहिँ स्वरूपहरू हुन् क्या, यन्त्रको स्वरूप हो क्या। पासवर्ड जति जति पनि छ नि, तपाईँ ब्याङ्कको तपाईँको एकाउन्ट नम्बरहरू छ नि, त्यो पासवर्डहरू जति पनि छ सबै नै के हो? 666 को स्वरूप हो क्या, होइन? त्यहाँ कुनै आपत्ति जनाउनु पर्दैन। अनि त्यो भइसकेपछि के हुन्छ? अन्तिममा त्यो चाहिँ एउटा शासकको हातमा जान्छ, कन्ट्रोलमा जान्छ, त्यो शासकको कन्ट्रोलमा जान्छ, होइन? त्यो कन्ट्रोलमा गइसकेपछि चाहिँ त्यो त्यत्तिकै कपोल कल्पित जस्तो लाग्छ हामीलाई। हामी हाम्रै सेरोफेरोमा भइराखेको घटनालाई, परिस्थितिलाई हामीले ध्यान दिँदैनौँ, अनि हामीलाई त्यो कपोल कल्पित जस्तो लाग्छ, होइन? अहिले नै पनि संसारमा त्यो चलिरहेको छ। तपाईँको होइन इतिहासमा पनि रोमी सम्राटहरूले के भयो गरे? शक्तिशाली भएर गएपछि नबूकदनेश्वर राजाले पनि के गर्यो भन्नुहोस् त? आफ्नो मूर्ति बनाएर आफूलाई पुज्नु लायक लागेन भन्नुहोस् त। त्यस्तै गरी रोमी सम्राटहरूले शक्तिमा पुरा शक्तिमा आइसकेपछि त्यहाँ अर्को ईश्वर कसैलाई मान्नु पर्दैन, ईश्वर म नै हो। सम्राटलाई के गर्नुपर्ने भयो? ईश्वर मान्नुपर्ने भयो। त्यसैले कहिले पृथ्वी बन्यो होइन, रचना भयो, कसैले भन्न सक्नेवाला छैन। आदम र हवा कहिले बन्यो कसैले भन्न सक्नेवाला छैन। अदनको बगैँचा कहिले बन्यो कसैले भन्न सक्नेवाला छैन। आदम र हवा कति वर्ष बाँच्यो कसैले भन्न सक्नेवाला छैन। सक्छ? आदम र हवा कति वर्ष बाँच्यो कसैले भन्न सक्छ? सक्छ? अनि कहिले समय सुरु भयो भन्नुहोस्? समय कहिले सुरु भयो? जुन दिन आदम र हवाले पाप गरे त्यहाँदेखि के आयो रे? मृत्यु आयो। मृत्यु आयो भन्दा चाहिँ हामी चाहिँ मरेर च्यानमा जानु मात्रै मृत्यु सम्झिन्छौँ। मृत्यु भनेपछि त्यहाँ ठुलो अर्थ छ, होइन? मान्छे चाहिँ मरेर च्यानमा जाने मात्रै मृत्यु होइन। मृत्यु आयो भनेको चाहिँ टाइमको लिमिटेसन, टाइम लिमिटेसनको सुरुवात भयो, समयको सुरु भयो भन्ने कुरा हो। अनि त्यो पलबाट अब समय निर्धारित भयो। अब मृत्यु आयो भने के भयो? अब समय सुरु भयो। अनि त्यो पलदेखि यता 930 वर्ष बाँचेको आदम, त्योदेखि यता उता कति वर्ष बाँच्यो, के के गर्यो त्यो कसैले भन्न सक्दैन। जनावरको नाम राखिदियो भन्नेसम्म हामी भन्न सक्छौँ। जनावरहरूको नाम कसले राखिदियो? आदम र हवाले राख्यो भन्ने कुरा, आदमले राख्यो भन्ने कुरा होइन। अनि त्यहाँबाट समय सुरु भयो होइन, समयको सुरुवात त्यसरी भएको होस्। अनि त्यस्तो कुराहरू अध्ययन गर्नु छैन, बाइबल हेर्नु छैन। अनि कति करोड वर्ष भरे भन्दै घोक्दै है, फेल खाँदै पास हुँदै होइन, त्यो संसारको अनौठो कुरा छ। कति करोड वर्ष भरे, अरब पनि भन्छ होइन, त्यत्तिकै हावातालमा अनुमान गरेर भनेका कुरा हुन् ती होइन। त्यसले गर्दाखेरि अब फेरि यसको अन्त्य छ। समय कतिसम्म छ अरे? समय कतिसम्म निर्धारित छ अरे? कति दिनसम्म? समय परमेश्वरको निम्ति 7 दिन, हाम्रो निम्ति कति? 7000 वर्षसम्म निर्धारित छ। समय भनेको कहिलेसम्म मात्रै रहेछ? 7000 वर्ष मात्रै रहेछ। त्यहाँदेखि उता के हुन्छ? फेरि समयको अन्त्य हुन्छ। अब समय हुँदैन, अनन्त। अब फेरि समय सकिन्छ, 7000 वर्ष पछाडि समय सकिन्छ होइन। अनि अनन्त अनन्तसम्म तडपिनु भनेको अर्थ त्यो हो। त्यहाँदेखि उता अब समय छैन, मर्नु मृत्यु छैन अब त्यहाँ होइन। मर्छु भनेर मर्न पाइँदैन होइन। मान्छेले त सजिलै सम्झेको छ नि, यहाँ दुःख पाइयो भने आत्महत्या गर्ने ढुक्कै हुन्छ भने जस्तो सम्झे होला त्यहाँ। त्यहाँ मर्छु भनेर मर्न पाइँदैन। तडपेको छ तडपेको छ, चिच्याएको छ चिच्याएको छ, दारा किटेको छ दारा किटेको छ होइन, त्यो होइन। अब यसरी अब समय सुरु भयो होइन। समय सुरु हुँदै समयको सुरु सँगसँगै आदम र हवा पापको बिउ भए होइन। पापग्रस्त भयो संसार, पापै पाप, उठ्यो पाप, सुत्यो पाप, हिँड बोल्यो पाप, नबोल्यो पाप, कहिले जहिले पापै पाप, पापै पाप। अब पाप पूर्ण संसार भयो। पाप गरेको छ, पाप गरेको छ, पाप हो कि होइन थाहा छैन फेरि मान्छेलाई, पाप हो कि होइन थाहा छैन होइन, पापको मतलब पनि छैन, थाहा छैन। अनि त्यो पाप के हो भन्ने कुरा छर्लङ्गै थाहा पाओस् भन्नको लागि तपाईँको यदि ऐना नहुँदो भने हामीले हाम्रो अनुहारभरि फोहोर लागेर के के लागेर मोसो दलेर हिँडिँदाखेरि होइन हामीलाई थाहा हुन्थ्यो होला त? अरू हाँस्दा मात्रै थाहा हुन्थ्यो होला। अरू हाँस्छ किन हाँस्यो भन्दा मोसो लागेछ होइन। ऐना नभएपछि के गर्नु, अरूलाई देखाएर होइन यहाँ के छ, ऐना विहीन भएर नबाँचुन् भनेर परमेश्वरले ऐना स्वरूपमा व्यवस्था दिनुभयो होइन, व्यवस्था दिनुभयो। त्यो व्यवस्था एउटा निश्चित मापदण्ड हो जसले पाप हो र होइन भन्ने कुरा क्लियर गर्छ। अनि पाप होइन बारेमा बोध होस् मान्छेलाई र येशू क्रिस्टमा डोरिउन् भन्नको लागि परमेश्वरले मोशाद्वारा के दिनुभयो? व्यवस्था दिनुभयो होइन। व्यवस्थाको युग हो। अब व्यवस्थाको युगको अन्त कहिले हो? त्यहाँ अब अनुग्रह आयो होइन, व्यवस्थाको अन्त्य भयो, अब सिद्धियो भनेर प्रभुले भन्नुको तात्पर्य के हो? व्यवस्थाको अन्त्य भयो, अब अनुग्रह सुरु भयो। अब अनुग्रहको युगको अन्त्य कहिले हुन्छ?
आकाशमा येशू ख्रीष्ट बादलमा देखा पर्नुहुनेछ।
जब येशू ख्रीष्ट बादलमा प्रकट हुनुहुन्छ तब अनुग्रहको युगको अन्त्य हुन्छ। अनुग्रहको युगको अन्त्य हुन्छ। अब हामी अहिले कुन युगमा छौँ रे? अनुग्रहको युगमा छौँ। अनुग्रहको युगको कतितिर छौँ, कतातिर छौँ हामी? मध्यतिर छौँ कि होइन सुरुतिर छौँ? होइन, अहिले दुनियाँमा सुसमाचार सुनिसकेको मान्छे धेरै छन् कि सुन्न बाँकी धेरै छन्? त्यसो हुँदा अब हामी अन्त्यतिर छौँ होइन, करिब करिब माथि होइन, अन्त्य अन्त्यतिर हामी पुग्न आँटेको छौँ। त्यसले गर्दा सुनिसकेका मान्छे रेडियोबाट सुनिरहेका छन्, टेलिभिजनबाट सुनिरहेका छन्, अनेक किसिमका सञ्जालहरूबाट मानिसहरूले सुनेका सुनेछन् हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि अब अन्त्य नजिक छ भनेपछि अब होइन, अब जब प्रभु येशू ख्रीष्टको आगमन हुन्छ अब के हुन्छ त्यतिखेर होइन? उहाँको आगमनको बेलामा हुने मुख्य कुरा के हो होइन? के हो होइन? ऱ्याप्चर भन्छ होइन, ऱ्याप्चर होइन। त्यहाँ त्यतिखेर उठाउनेहरू उठाइन्छन्, छोडिनेहरू छोडिन्छन्।
सँगै यही मण्डलीमा सँगै भएकाहरू अहिले प्रभु बादलमा प्रकट हुनुभयो भने होइन, यहाँ कतिजना छोडिन्छन्, कति उठाइन्छन् हेर्नुहोस् होइन। साँच्चै क्रिस्टमा विश्वास गरेर नयाँ जन्मिएकाहरू उठाइन्छन्, नजन्मिएकाहरू होइन, ओठले मात्रै जिब्रोले मात्रै जन्मिएकाहरू अझै पनि प्रभुको महिमा गर्नलाई होइन डरपोकहरू होइन, डराएर कोसँग डराएर प्रभुको महिमा नगर्नेहरू होइन, त्यस्ताहरूको छोडिन पनि सक्छन् होइन। त्यसले गर्दाखेरि होइन प्रभुमा होइन बरु ज्यान जाओस्, प्रभुको महिमा नगरी छोडिदिन होइन। संसारमा आफ्नो प्राणभन्दा आफ्नो प्राण बचाउनेले त्यो गुमाउनेछ भन्नुको अर्थ के हो? आफ्नो प्राणभन्दा महत्त्वपूर्ण के हो? परमेश्वर हो भन्ने कुरा होइन। प्राणभन्दा महत्त्वपूर्ण प्रभुको आराधना महिमा गर्ने कुरा हो भन्ने कुरा जो निश्चित छ त्यो व्यक्ति उठाइन्छ होइन। त्यसो नगर्ने मानिसहरू छोडिन पनि सक्छ। अनि त्यहाँ उठाइनेहरू उठाइन्छन्। अब किन प्रभुले त्यसरी होइन आफू कहाँ खिच्न आउनुभयो त होइन, किन आफू कहाँ खिच्न अथवा उठाउनलाई उहाँ आउनुभयो त बादलमा भन्दाखेरि अब बादलबाट होइन पहिलो स्वर्ग, दोस्रो स्वर्ग, तेस्रो स्वर्ग छ। तेस्रो स्वर्गबाट होइन दोस्रो स्वर्गसम्म झारिएको शैतान दोस्रो स्वर्ग र पृथ्वीलाई राज्य गरिरहेको अवस्थामा छ सर। येशू ख्रीष्ट बादलमा देखा प्रकट हुँदा हुनुको अर्थ छ होइन, जब येशू ख्रीष्ट बादलमा देखा पर्नुहुन्छ, प्रकट हुनुहुन्छ, शैतानको त्यो दोस्रो स्वर्गको राज्य समाप्त हुन्छ। शैतान अब कहाँ झर्दैछ? पृथ्वीमा पूर्ण रूपमा अब होइन, पूर्ण शक्तिका साथ अब शैतानले संसारमा राज्य गर्नेवाला छ। त्यो पूर्ण शक्ति भयानक हुन्छ। शैतानको पूर्ण शक्तिमा अहिले चाहिँ अर्ध शक्तिमा शैतानले राज्य गरिरहेछ। अहिले माथि पनि राज्य गर्छ, उसको कार्यक्षेत्र फराकिलो छ। त्यो खुम्चिएर अब पृथ्वीमा केन्द्रित हुन्छ अनि त्यो चाहिँ के हुन्छ? महासङ्कटको रूप लिन्छ। अब महासङ्कटमा आफ्नो मण्डलीहरू, आफ्नो जनहरू महासङ्कटमा नपरुन् भन्ने परमेश्वर चाहनुहुन्छ। महासङ्कटमा कोही पनि आफ्नो जनहरू नपरुन् भन्नको लागि अनि दियाबलसको त्यो राज्यलाई खुम्च्याउनको लागि होइन, दोस्रो स्वर्गबाट उसलाई फेरि तल गिराउनको लागि प्रभु येशू ख्रीष्ट बादलमा प्रकट हुने होस्। अनि त्यस पछाडि अब महासङ्कट सुरु हुन्छ, 7 वर्ष महासङ्कट। अब यो 7 वर्षको महासङ्कट कस्तो हुन्छ भन्ने कुरा प्रकाशको पुस्तक तपाईँले 11 अध्याय हेर्नुभयो भने त्यहाँ 3.5 वर्ष 3.5 वर्ष दुई किसिमको, 3.5 वर्ष एक किसिमको युग हुन्छ, 3.5 वर्ष अर्को किसिमको युग हुन्छ। त्यहाँ भयङ्कर कुराहरू हुन्छ। 3.5 वर्षसम्म सामान्य हुन्छ, 3.5 वर्ष पूर्ण सैतानको एउटा होइन उसको हालीमुहाली भएको शासन सत्ता हुन्छ होइन। त्यो 3.5 वर्ष त्यो सुरुको स्थितिमा होइन सामान्य हुन्छ होइन, मान्छे मक्ख पर्छन् होइन, राम्रै ठान्छन् होइन। अनि 7 वर्षको महासङ्कट 3.5 वर्ष 3.5 वर्ष विभाजित छ। अब यो साढे चाहिँ यो महासङ्कटमा होइन को अवस्था कस्तो हुन्छ भन्दाखेरि भौतिक रूपमा सांसारिक दृष्टिकोणले होइन एकदमै भव्य होइन, संसारै स्वर्ग जस्तो के होइन। अहिले हामीले मरि मरि हिँड्छौँ, धुलो खान्छौँ नि, त्यतिखेर धुलो देख्न पाइँदैन। अहिले मरिमरि हातले काम गर्छौँ नि, त्यतिखेर हातले काम गर्नु पर्दैन होइन। सबै रोबोटले काम गर्छ, यन्त्रले काम गर्छ, यन्त्रीकरण, यान्त्रिक युग हुन्छ त्यतिखेर। अहिले विकास प्रगति होस्, समृद्धि होस् भन्छौँ नि हामी होइन। भौतिक विकासहरू खुब हामी ध्यान दिन्छौँ नि होइन। भौतिक विकास नहोस् भने पनि हुनेवाला छ। किन हुनेवाला छ? महासङ्कटको तयारी हुनु पर्यो। 7 वर्षको महासङ्कटको तयारी हुनु पर्यो होइन। 7 वर्षको महासङ्कट के हो त? अर्को भाषामा भन्दा यान्त्रिक युग हो क्या त्यो, यन्त्रको चरम विकास भएको युग हुन्छ। संसार एउटै जस्तो हुन्छ अरे, सारा संसार एउटै जस्तो हुन्छ। सारा अहिले ग्लोबलाइजेसन भन्छ नि, संसार एउटै जस्तो भएको छ कि छैन? हेर्दा हेर्दै हेर्दा हेर्दै पहिला त्यस्तो सम्झिँदा हामीलाई कस्तो लाग्थ्यो, अचम्म लाग्थ्यो नि। टेलिभिजनको कुरा गर्थ्यो उहिले उहिले हामीलाई सरहरूले, हामी छक्क पर्थ्यौँ, टेलिभिजन कसरी हुन्छ यार, त्यो हुनै नसक्ने कुरा भन्थ्यौँ। आजभन्दा 25-30 वर्ष अगाडि होइन जापानमा साथीभाइहरूले फेसबुकको कुरा गर्थ्यो कि अब फेसबुक आउँदैछ है भन्थ्यो। के होला त्यो फेसबुक कस्तो हुन्छ अरे त भन्दाखेरि फेस टु फेस मान्छे देखेर कुरा गर्न पाइन्छ अरे भन्थ्यो होइन। होइन, अनि अचम्म लाग्थ्यो, त्यो हुन्छ र भन्थ्यो जस्तो लाग्थ्यो, भइसक्यो। हेर्नुहोस् त कति गतिका साथ भइरहेको छ। यो सबै के हो? यान्त्रिकरण हुनको लागि, यान्त्रिक युग निर्माण हुनको लागि हैन, यान्त्रिकरण हुँदै गइसकेपछि के हुन्छ, सबै यन्त्रले कन्ट्रोल गर्दै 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 गएर सारा मान्छेहरूलाई पनि के गरिन्छ, यन्त्रसँग जोडिन्छ। अब मान्छे पनि के गरिन्छ, मान्छेलाई पनि यान्त्रिकरण गरिन्छ। मान्छेको निधारमा र दाहिने हातमा माइक्रोचिप्स राखिन्छ। अनि माइक्रोचिप्स राखेपछि जसरी मोबाइलको इन्टरनेटको हैन पासवर्ड हुन्छ, त्यसरी मान्छेको पनि पासवर्ड हुन्छ। त्यो पासवर्डहरूलाई लिएर अनि देशले कन्ट्रोल गर्छ, देशलाई हैन युएनले अन्तर्राष्ट्रिय चाहिँ के अरे कन्ट्रोल गर्छ, अन्तर्राष्ट्रियलाई हैन कन्ट्रोल गर्दै गर्दै आखिरमा गएर 3.5 वर्ष कटेर गइसकेपछि के हुन्छ, त्यहाँ एउटा ठुलो तानाशाहको हातमा संसार जान्छ। संसारभरिका सबै यन्त्रहरूलाई, सबै मान्छेहरूलाई हैन के गर्छ, त्यो तानाशाहीले के गर्छ, कन्ट्रोल गर्छ। अनि त्यो तानाशाहीको हातमा हैन त्यो चाहिँ हैन सबै मान्छेको पासवर्ड पुग्छ हैन। हरेक मान्छेहरूलाई कन्ट्रोल गर्ने एउटा नम्बर छ, 666 भनेर बाइबलमा किटान गरिएको छ। त्यो नम्बरलाई हैन कन्ट्रोल गर्ने एउटा हुन्छ। अनि त्यो व्यक्तिले कन्ट्रोल गरुन्जेल पनि कुनै आपत्ति, अहिलेदेखि 6 देख्दा तर्सिने मान्छेहरू छन्, त्यो भ्रम हो हैन। हैन चुप्प लाएर 666 देख्दा आत्तिनेहरू, उता एउटा 666 लेखेको एउटा पसल रहेछ, ओ 666 ऊ सुरु भएछ है भन्छ। 666 त्यो सुरु भएको होइन, यो मोबाइलहरू, तपाईँको रेडियो, टेलिभिजन, जति पनि इन्टरनेट, यी सबै 666 को चाहिँ स्वरूपहरू हुन् क्या, यन्त्रको स्वरूप हो क्या। पासवर्ड जति जति पनि छ नि, तपाईँ ब्याङ्कको तपाईँको एकाउन्ट नम्बरहरू छ नि, त्यो पासवर्डहरू जति पनि छ सबै नै के हो, 666 को स्वरूप हो क्या हैन। त्यहाँ कुनै आपत्ति जनाउनु पर्दैन। अनि त्यो भइसकेपछि के हुन्छ, अन्तिममा त्यो चाहिँ एउटा शासकको हातमा जान्छ, कन्ट्रोलमा जान्छ, त्यो शासकको कन्ट्रोलमा जान्छ हैन। त्यो कन्ट्रोलमा गइसकेपछि चाहिँ त्यो त्यत्तिकै कपोल कल्पित जस्तो लाग्छ हामीलाई। हामी हाम्रै सेरोफेरोमा भइराखेको घटनालाई, परिस्थितिलाई हामीले ध्यान दिँदैनौँ, अनि हामीलाई त्यो कपोल कल्पित जस्तो लाग्छ हैन। अहिले नै पनि संसारमा त्यो चलिरहेको छ। तपाईँको हैन इतिहासमा पनि रोमी सम्राटहरूले के भयो गरे, शक्तिशाली भएर गएपछि नबुकदनेश्वर राजाले पनि के गर्यो भन्नुहोस् त, आफ्नो मूर्ति बनाएर आफूलाई पुज्न लायक लागेन भन्नुहोस् त। त्यस्तै गरी रोमी सम्राटहरूले शक्तिमा पुरा शक्तिमा आइसकेपछि त्यहाँ अर्को ईश्वर कसैलाई मान्नु पर्दैन, ईश्वर म नै हो। सम्राटलाई के गर्नुपर्ने भयो, ईश्वर मान्नुपर्ने भयो। जापानमा पनि हैन हिरोहिटो जस्ता शासकहरूले त्यतिखेर हैन आफूलाई चाहिँ ईश्वर भन्न इन्डाइरेक्टली लाउन थालेका थिए विश्वयुद्ध, दोस्रो विश्वयुद्ध ताका। त्यस्तै गरी अब अहिले नर्थ कोरियामा हेर्नुहोस्, नर्थ कोरियामा चाहिँ किम जङ उनले कुनै पनि देवी देवताको चाहिँ भजन गाउनु दिँदैन। हेर्नुहोस्, अरू देवी देवताको भजन गाएको देख्यो भने तपाईँले मार्ने हो, तपाईँ मर्नुहुन्छ त्यहाँ हैन। कोही देवी देवता छैन, यदि छ भने को छ, त्यही किम जङ उन छ भने। यदि कसै देवताको पूजा गर्छ, कसैले भक्ति गर्छ भने कसको गर्नु पर्यो, किम जङ उनको गर्नु पर्यो। उसको फोटोलाई नागेको कसैले देख्यो भने त्यसको चाहिँ हैन खुट्टा छिनाइन्छ, हैन। उसको फोटोलाई नागेको देख्यो, च्यातेको देख्यो भने त्यो मर्छ। त्यसले उसलाई आफैलाई ईश्वर भन्नु खोजेको के भने हैन महासङ्कटमा त्यही हुन्छ हैन। 3.5 वर्षसम्म एक किसिमको उथलपुथल हुन्छ हैन। 3.5 वर्ष पछाडि एउटा तानाशाही जन्मिन्छ, त्यहाँ क्रिस्ट चाहिँलाई विश्वास गर्नेहरू हैन मारिन्छन्, त्यहाँ दुईजना हैन चाहिँ अगमवक्ताहरू प्रकट हुने कुराहरू छ, उनीहरूलाई मारेर खिल्ली उडाइने कुराहरू छन्। थुप्रै कुराहरू तपाईँले प्रकाशको पुस्तक 11 अध्यायबाट बुझ्न सक्नुहुन्छ। अनि त्यस पछाडि अब के हुन्छ भन्दाखेरि त्यो तानाशाहको हातमा 666 गइसकेपछि अब उसले आफैलाई के गर्छ, ईश्वर घोषणा गर्छ, आफैले आफैलाई ईश्वर घोषणा गर्छ। अनि उसलाई जसले पुज्छ त्यो कनेक्सन हुन्छ, कनेक्टेड हुन्छ, उसलाई जसले पुज्दैन त्यो डिस्कनेक्टेड हुन्छ। त्यो सजिलै बुझ्न सकिन्छ। तपाईँको चाहिँ पैसा भयो भने नेटमा तपाईँको कनेक्सन हुन्छ, पैसा भएन भने कनेक्सन हुन्छ त? पैसा भएन भने तपाईँको पैसा सकेपछि, तपाईँको स्वत मोबाइलमा रिचार्ज सकेपछि के भयो, डिस्कनेक्ट हुन्छ कि हुँदैन? त्यसरी हैन त्यो तानाशाहीलाई ईश्वर मान्नेहरू कनेक्टेड हुने भयो हैन, नमान्नेहरू सबै डिस्कनेक्टेड हुने भयो। अनि सबै पानी पिउने कुरादेखि लिएर हैन खाने उठ्ने बस्ने सबै गाडी साडी यहाँ त्यहाँ सबै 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 के हुन्छ, त्यो पासवर्डसँग, त्यो 666सँग कनेक्सन भएको हुन्छ, सम्बन्धित हुन्छ। अनि त्यो 666 जसको निधारमा आत्मा छापिएको छैन त्यो व्यक्तिले यो संसारमा हैन सुकेर हैन दुधे आन्द्रा सुकेर त्यो मर्नुपर्ने हुन्छ। कि 666लाई स्वीकार गरेर त्यसलाई भगवान मान्नु पर्यो, ईश्वर मान्नु पर्यो, कि चाहिँ त्यसलाई इन्कार गरेर भोकले तिर्खाले मर्नु पर्यो। महासङ्कटको स्वरूप, महासङ्कटको चरित्र भनेकै त्यही हो। अहिले त विश्वास नगर्ने पनि बाँचिरहेको छ नि, अनुग्रह भनेको त्यो हो। अहिले विश्वास नगर्ने पनि, तपाईँ हामी विश्वास गर्नेहरू प्रभुमा बाँचेको छौँ, नगर्नेहरू पनि हामीभन्दा धनी मानी भएर मख परेर हिँडेका छन् नि, होइन र? कम्मर हलाउँदै होइन। त्यो महासङ्कटमा त्यो तानाशाहलाई नपुज्नेहरू भोकै तिर्खै मर्नुपर्ने हुन्छ। अब त्यहाँ त्यो निर्णय गर्नुपर्छ कि भोकले मर्ने कि तानाशाहीलाई, त्यो क्रिस्ट विरोधीलाई पूजा गर्ने भन्ने हुन्छ। अनि त्यो नै शैतानको, दियाबलसको अन्तिम राज्यको स्वरूप हो त्यो, हैन? शैतानको पूर्ण शासनको स्वरूप हो, शैतानको पूर्ण शासनको, हैन? फुल पावरका साथ, फुल अथोरिटीका साथ, हैन? फुल चाहिँ एउटा चाहिँ उसको चाहिँ कन्ट्रोलका साथ गर्ने शासन हो त्यो, हैन? अनि त्यो शासनको अन्त्य कसरी हुन्छ भन्दाखेरि अब परमेश्वरले हैन अब ठुलो आगोद्वारा परीक्षा गर्नुहुन्छ भनेको छ, हैन? महा ठुलो विस्फोट हुन्छ। अब अन्तिम प्रहार हुन्छ, हैन? त्यहाँ त्यो चाहिँ त्यसले के गर्छ भन्दाखेरि सामान्य सामान्य उथलपुथल मात्रै होइन, सारा प्रकृति, सारा सृष्टि, सारा रचनाहरू उलट पुलट हुने त्यो हैन। उलट पुलट भइसकेपछि हैन वैज्ञानिकहरूले महाविस्फोटन उत्पत्ति भयो भन्छ नि, तर बाइबलले के भन्छ हामीलाई? महाविस्फोटनबाट अन्त्य हुन्छ, हैन? पत्रुसको पुस्तकमा हेर्नुहोस् तपाईँले, पत्रुसको पुस्तकमा क्लियरली महाविस्फोटन, ठुलो विस्फोटन हुन्छ, तत्त्वहरू सबै हैन पग्लिन्छन् भनेको छ। त्यो भए चाहिँ पुरै पृथ्वीले अर्को स्वरूप धारण गर्छ, पुरै परिवर्तन हुन्छ, हैन? त्यो चाहिँ कस्तो अवस्थामा जान्छ अब पृथ्वी, हैन? पहिला आदम र हवाले पाप गर्नुभन्दा अगाडिको अवस्थामा परिणत हुन्छ पृथ्वी। अब पूर्ण रूपमा दियाबलस विहीन, हैन, परमेश्वरको उपस्थितिमा पृथ्वी परिणत हुन्छ। त्यो त्यतिखेर दियाबलसलाई के गरिन्छ? अघि हामीले प्रकाश 20 अध्यायमा हेऱ्यौँ नि, अतल कुण्डमा अब 1000 वर्षको लागि के गरिन्छ अरे? बाँधेर राखिन्छ भनेको छ। दियाबलस अब निष्क्रिय हुन्छ, हैन? अब यो दियाबलस बिनाको राज्य हुन्छ। यो चाहिँ अब 1000 वर्षको राज्य। अब यसलाई हैन मिलेनियम किङडम, मिलेनियम किङडम हैन, मिलेनियम कर्पोरेसन भनेर सुन्नु भएको छ नि, हैन? मिलेनियम किङडम चाहिँ यसरी 1000 वर्षको राज्य सुरु हुन्छ, हैन? अनि 1000 वर्षको राज्यमा को को हुन्छन् अरे पुजारीको रूपमा? प्रभु येशू क्रिस्टलाई पूजा गर्दै, उहाँको आराधना गर्दै, हैन, उहाँको आराधकको रूपमा को को हुन्छन् अरे? यहाँ 666लाई इन्कार गरेर के गर्नेहरू? मर्नेहरू यहाँ आउँछन्। 666लाई चाहिँ इन्कार गर्नेहरू। अनि अर्को को आउँछन्? यहाँ शिर काटेकाहरू, शहीदहरू यहाँ आउनेछन्। अनि ती शहीदहरू र अन्तिमसम्म स्थिर रहेकाहरू, होइन, त्यसबारेमा माथि उठाइएकाहरूको बारेमा त्यति क्लियर छैन, तर जे होस् बाइबलमा स्पष्ट प्रकाश 20 अध्याय अनुसार शिर काटेकाहरू भनेको चाहिँ क्रिस्टको नाउँमा शहीद भएका मान्छेहरू र अनि यो चाहिँ के अरे महासङ्कटमा स्थिर रहेका मान्छेहरू चाहिँ के हुनेछन्? अनि 1000 वर्षको राज्यमा प्रवेश गर्नेछन्। त्यो चाहिँ विशेष खालको अनुग्रह हो। त्यो अनुग्रहको समय चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ हैन स्वर्गलाई अगाडि नै यो पृथ्वीमा नै स्वर्गको अभ्यास गर्ने अथवा स्वर्गलाई अनुभव गर्न पाउने हुन्। त्यो विशेष खालको बोनस हो, त्यो विशेष हैन आशिष हो, त्यो जोसुकैले पाउँदैन, हैन। त्यसैले गर्दाखेरि हैन यो कुरा नबुझ्दाखेरि हामीलाई कता कता पिर लाग्छ। मलाई साह्रो पिर लाग्थ्यो पहिला पहिला बाइबल पढ्दा, हैन। त्यो 12 जना चेलाहरू सबै कुरा छोडेर उहाँलाई पछ्याएर हिँडे, तिनीहरूलाई मार्दाखेरि हैन येशू क्रिस्टले त्यो मार्नेहरूलाई फु गरेर चाहिँ फ्याँकिदिनु पर्ने नि त, तिनीहरू किन मारिएको होला भन्थे। स्टिफनसले प्रभुको प्रचार गर्दा मरुन्जेल ढुङ्गाले हान्दा येशू क्रिस्टले त्यो ढुङ्गाहरूलाई हटाइदिनु नि भनेर भन्थेँ मैले पहिला पहिला, हैन। त्यो 1000 वर्षको राज्यमा को को बस्ने भयो अब, हैन? प्रभुले ती 12 जनालाई प्रभुले किन शिर काटिन दिनुभयो, किन ढुङ्गाले हानिएर मारिन दिनुभयो, किन भालाले घोचिएर क्रुसमा टाँगिएर मर्न दिनुभयो भन्नुहोस् त? त्यो 12 जनालाई किन दिनुभएछ? हैन? 1000 वर्षको राज्यमा पनि आफूसँगै नछुट्नको लागि, हैन, उनीहरूलाई बलि भएर जान दिनुभयो। स्टिफनसलाई किन चाहिँ ढुङ्गाले हानिएर मारिन दिनुभयो? स्टिफनसलाई प्रभुले आफूसँगै राख्न चाहनुभयो। भनेपछि सुसमाचार सुनाउँदा कसैको टाउको गेडी हामी मारियौँ भने त्यो मान्छे धन्य, त्यो मान्छे आशिषित हो कि श्रापित हो भन्नुहोस् त अनि, हैन? सुसमाचार सुनाउँदा कसैले मार्छ भने तपाईँ सुसमाचार सुनाउन तयार हुनुहुन्छ? हाम्रो सर्लाहीको आमा कतातिर जानुभयो? त्यहाँ बस्नुभएको थियो अघि हाम्रो सर्लाहीको आमा, हैन? उहाँको श्रीमान लालबहादुर भन्ने एकजना बुवा हुनुहुन्छ। उहाँ त्यहाँ चाहिँ अगुवाहरू पनि राम्रो भएन, के के व्यवस्था भयो, मण्डलीमा गडबड गडबड समस्या भयो। अनि मलाई साह्रो पिर लागेर त्यहाँ गएँ म, होइन, लागि परी, होइन, सबै बिचराहरू शिथिल भयो होला, विश्वासीहरू उत्साह दिने पनि कोही छैन, सेवा सङ्गति प्रभुभोजहरू राम्रो भएको छैन, होइन, तालिम सालिम पनि लिँदैनन्, लिने वातावरण भएको छैन, त्यहाँ त साह्रै निराश भयो होला भनेर म भेट्न गएको थिएँ, होइन। तर त्यहाँ बुवाले के भन्नुभयो, होइन, मलाई, होइन, म चाहिँ प्रभुमा विश्वास गरे कोहीले यदि क्रिस्चियन भएको कारणले मार्छ भने म सबभन्दा पहिला मलाई मार भनेर म चाहिँ, होइन, मेरो छाती थापेर म त्यसको अगाडि जान्छु भनेर भन्नुभयो। उहाँ आउँदै हुनुहुन्छ, उहाँ आमा, उहाँको श्रीमान, होइन, उहाँले सुन्नु पाए राम्रो हुन्थ्यो यो झन्, होइन। बारम्बार भन्नुहुन्छ, कसैले क्रिस्चियनलाई मार्ने हो भने अथवा क्रिस्टलाई विश्वास गरेको कारणले कसैले मार्छ भने सबभन्दा पहिला मेरो छाती खोलेर म चाहिँ जान्छु भनेर भन्नुपर्छ, होइन? त्यो साहस त्यो हुनुपर्छ। किनभने जसले क्रिस्चियन भएकै कारणले, होइन, क्रिस्चियन भएको कारणले होइन, अरूहरूसँग न्यु खोज्ने, अरूलाई जे पायो त्यही भन्ने, अनि मारियो क्रिस्चियन भएको भएर मार्यो भनेर हुन्छ, होइन। क्रिस्टलाई विश्वास गरेकै कारणले, प्योर विश्वासको कारणले मारिन्छ भने त्यसले के पाउने रहेछ? 1000 वर्षको राज्यमा येशू क्रिस्टसँगै भएर के गर्नु पाउने रहेछ? पृथ्वीमा शासन गर्नु पाउने, पृथ्वीमा राज्य गर्नु पाउने रहेछ। त्यसको लागि शहीद भएका शहीद भएर जान परमेश्वरले दिँदा मात्रै पाइन्छ, नत्र भने त्यही कुकुर मराई हामी, होइन, झुन्डिएर आम फालेर के के भएर मरिन्छ, होइन, कुकुर मराई मरिन्छ, होइन। शहीद भएर मर्नु भनेको त ठुलो अनुग्रहको कुरा रहेछ। 1000 वर्षको राज्यमा प्रभुसँगै राज्य गर्न पाइन्छ। अनि सतावट पाएर, होइन, सङ्कट पर महासङ्कटमा, होइन, मर्ने मान्छेहरू त्यसरी क्रिस्टसँगै 1000 वर्षको राज्यमा प्रवेश गर्नेछन्। कति ठुलो कुरा हो त्यो। अनि त्यो राज्य भएपछि अब 1000 वर्ष त्यो आदम र हवाले पाप गर्नु अगाडिको जस्तो स्वर्णिम युग हुन्छ त्यो, होइन, अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर। त्यहाँ कसैले कसैलाई हानि गर्दैन। प्रकाशको पुस्तक 11 अध्यायमा त्यो कुराहरू उल्लेख गरेको छ। त्यहाँ कसैले कसैलाई हानि गर्दैन, होइन, अति सुन्दर वातावरण हुन्छ, पर्फेक्ट, होइन। चाहिँ के अरे त्यहाँ चाहिँ त्यतिखेर, होइन, के हुन्छ, क्लाइमेट, होइन, वेदर सबै कुराहरू पर्फेक्ट हुन्छ त्यहाँ, होइन। त्यो पर्फेक्ट चाहिँ अवस्थामा के हुन्छ, मान्छेहरू कहिले मर्दैनन्, हेर्नुहोस्, होइन। त्यो कुरालाई राम्ररी बुझ्नुभयो भने, होइन, कसरी, होइन, नुहा 600 वर्ष बाँचेछ, कसरी चाहिँ, होइन, मधुसेला, होइन, 1069 वर्ष बाँचेछ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। सुन्दर वातावरण भयो भने अहिले पनि यहाँ हावा पानी चिसो खानपिन सबै मिल्यो भने मान्छेहरू 80 वर्ष 84 वर्ष बाँच्छन्, होइन, औसत आयु बढ्छ, होइन, होइन। अनि त्यसले गर्दा त्यो वातावरणमा राज्य हुन्छ। त्यस पछाडि के हुन्छ? अन्तिम फैसला हुन्छ, अन्तिम न्याय यहाँ हुन्छ, अन्तिम न्याय। अब अन्तिम न्याय नहुन्जेल विश्वास गरेर मरेकाहरूको आत्मा कहाँ हुन्छ रे? विश्वास गर्नेहरूको आत्मा कहाँ हुन्छ? प्रभु येशू क्रिस्टसँगै हुन्छ भन्ने कुरा हो। येशू क्रिस्टसँगै हुन्छ भनेपछि सकियो, कहाँ के भन्ने हुँदैन। उहाँ सर्वव्यापी भइसकेपछि प्रभु येशू क्रिस्टमा सुरक्षित हुन्छ। विश्वास नगर्नेहरूको आत्मा कहाँ हुन्छ रे?
दियावलसँगै अतल कुण्डमा हुन्छ। दियावलसँगै कहाँ हुन्छ? अतल कुण्डमा हुन्छ। विश्वास नगर्नेहरूको आत्मा र विश्वास गर्नेको आत्मा। आज विचार गर्नुहोस्, तपाईँ हामीले विचार गरौँ गम्भीर भएर। यो सामान्य कुनै कपोल कल्पित कुरा होइन। हेर्नुहोस्, किटानका साथ सप्रमाण साधार भनिएको कुरा छ यो। त्यसले गर्दा विश्वास गर्नुहुन्छ र क्रिस्टसँगै तपाईँको आत्मा भएको चाहनुहुन्छ कि होइन? तपाईँ विश्वास नगरेर विश्वास गरी टोपलेर तपाईँ चाहिँ दियाबलसँग तपाईँको आत्मा भएको चाहनुहुन्छ, तपाईँले आत्मा निर्णय गर्ने मौका पाउनुभएको छ यहाँ, होइन? त्यसैले यो अनुग्रहको युग हो। यस अनुग्रहमा त्यो अब मौका पाइएको छ, हेर्नुहोस् न। त्यसले गर्दाखेरि अब एक दिन के गर्छ, न्यायको दिनमा के गर्छ, अतल कुण्डबाट दियाबलसँग